भन्दाखेरि चाहिँ यो मासु धेर हुन्छ, धेर भएको कारण बिग्रिने सम्भावना हुन्छ। त्यही भएर चाहिँ यो यसरी पिस पिस पार्ने, टुक्राउने, अनि टुक्राएर चाहिँ यसलाई हल्का।
मासु काटिसकेको छु। अनि ऊ माथि चाहिँ अघि मैले खारेको त्यो बोसो झुरुम्पाहरू खानु हुँदैछ। अनि भाइले चाहिँ कान काट्नु हुँदैछ।
यो चाहिँ गाइस कान पुछार। ल हजुरहरू, यहाँ चाहिँ भाइले पुच्छर काट्दैछ। पुच्छर चाहिँ भुँडी पोलेको थियो हामीले। Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ तपाईँहरूमा आज मैले फेरि सुरु गरिसकेको छु। हामीले सुँगुर काटेको बिहानको बेलुकाबाट भनौँ दिउँसोबाट मैले भिडियो स्टार्ट गरिरहेको छु। अनि अहिले चाहिँ हामी के गर्दैछौँ भने तपाईँहरूले टाइटल हाइलाइट पनि हेरिसक्नुभयो होला। आज चाहिँ हामी सुँगुरको मासु छुल्काउँदैछौँ। छुल्काउँदैछौँ भन्नुको मतलब चाहिँ उसिनेर त्यसलाई मजाले होइन भनौँ नबिग्रिने तरिकाले बनाउँदैछौँ। अहिले अलिकति गर्मी समय छ, अलिकति मासुहरू छिट्टो बिग्रिने भएको कारण चाहिँ हामी त्यसलाई छुल्काएर मजाले उसिनेर राख्नेछौँ। अनि त्यसो गर्दा अलिकति बिग्रिँदैन, त्यही हो। अनि प्लस सुँगुरको बोसो, फुलबोसो हुन्छ, त्यो फुलबोसोको चाहिँ मजाले खारेर तेल निकाल्नेछौँ। तेल निकालेर बट्टामा जम्मा गरेर राख्नेछौँ, घिउ बनाउनेछौँ। अनि त्यो चाहिँ पछि सागहरूसँग खाँदा एकदमै मिठो हुन्छ, त्यही भएर चाहिँ बनाउँदैछौँ। अनि अर्को चाहिँ के छ भने अर्को चाहिँ हामी सुँगुरको आन्द्राको चाहिँ हुन्छ नि चामल मर मसलाहरू घोलघाल पारेर होइन रक्तीहरू लगाएर घोलेर चाहिँ त्यसलाई चाहिँ हम्फुले भन्छौँ है गाइस। त्यसको नाम चाहिँ के हो कमेन्ट गरिदिनु होला प्लिज। खानु चाहिँ आउँछ, नाम चाहिँ थाहा छैन। त्यसलाई चाहिँ मजाले उसिनेर अनि चामलहरू मरमसलाहरू लाएर उसिन्ने, अनि उसिनेर चाहिँ मजाले त्यसलाई भरे चट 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 काटेर फेरि फ्राई गरेर खानेछौँ। अनि त्यो चाहिँ बाबुआमालाई पनि बोलाउनेछौँ र घरमा पनि पठाइदिनेछौँ। हेर्दै गर्नु होला, तपाईँहरूलाई हामी देखाउनेछौँ। अनि अहिले दिउँसोको मौसम यस्तो छ, पानी पर्नै लागेको छ। अनि आज चाहिँ म काममा गइनँ, सुँगुर काट्दा काट्दै ढिलो भइहाल्यो। अनि फेरि यता मासुहरू पनि अलपत्रै छ। अनि छोरी चाहिँ यहाँनिर भात पकाउँदैछ। भात पकाएको छोरी। अनि यसमा कढाई लिएर झर्दैछ त्यहाँनिर माथि मूलघरबाट। त्यो कढाईमा चाहिँ बोसोहरू खारेर तेल निकाल्नु पर्ने हुन्छ। अनि आज चाहिँ एकदमै स्पेसली अर्ग्यानिक तरिकाको त्यो सुँगुरको आन्द्रामा बनाएर खानेछौँ हामीले। हेर्दै गर्नुहोला। मासु चाहिँ हामीले भर्खरै गाउँतिर अलिअलि अलिअलि दियौँ। अनि त्यस पछाडि रहेको मासु यहाँ छ, यो मासु छुल्काउनु पर्ने छ। अनि त्यो फुलबोसो त्यहाँनिर छ गाइस, त्यो चाहिँ तेल निकाल्नु पर्ने।
पानी।
अनि त्यो चाहिँ माथितिर बोजूहरूलाई दिनु ठिक पारेको त्यहाँनिर छ
ए आमालाई अलिकति राखिदिनु ल्याउ त।
बोसो। ए ल ल हिँड, म पानी लगिदिन्छु गाइस बाहिर।
साह्रो कि त्यति लगाएर जाऊँ न।
ल त्यही हजुरहरू चट्ट त्यसलाई उसिन्ने छोडिदिने यहाँ बाहिर। अनि भित्र चाहिँ हामी फुलबोसोलाई मजाले के भन्छ तार्ने छौँ। यहाँनिर चाहिँ सुँगुरलाई चारो लायो।
अब लाउने बाबा। ए कता हौ तिमीहरू त ढोका
चल्लाहरू हेर्नु न, मसिनो मसिनो छ, डन डन छ क्या।
त खोज्नै हुँदैन हौ गन्धैले।
मासु चाहिँ हाम्रो घरमा टाउको राखेको थियौँ, अनि त्यो टाउकोहरू मात्रै हो गाइस, टाउको। अनि के भन्छ कासा बिसाहरू पनि बेचिदिउँ माग्नु भएर। धेरै मासु हुन्छ कि फेरि अहिले बर्खामा बिग्रिहाल्छ। अनि मोमो पनि खानेछौँ, तर भोलि चाहिँ हामी पाहुनालाई भात खुवाउनु पर्ने फर्स्ट चाहिँ। त्यही हजुरहरू अब यसलाई उसिनेर बेसारहरू पनि हालेको छौँ है, त्यहाँ देख्न सक्नुहुन्छ। अनि यो चाहिँ भरे यसको झोल चाहिँ चट्ट यो तरिकाले उसिन्छौँ हामी मासु चाहिँ। अनि बोल छैन है, बोल
हजुर भातले हुन्थ्यो कि
उसले याङ्गेमाले कस्तो हुन्छ त्यसले हाल्नु त्यो।
हुन्छ।
ल त्यो छोपिदियो त्यसले, हुन्छ केही हुँदैन।
त्यसले हुन्छ र हुँदैन होला बा।
ल यसरी छोपिदिउँ है हजुरहरू। अब यहाँ आगो लाउँछु।
खै ढुङ्गी पहिले यहाँ बाल्नु न अनि पहिले आन्द्रा धुम्न सानीको बाबा। कहाँ राख्यो हौ पोल्थी आमा?
कहाँ राख्यो?
ल अहिले चाहिँ हामी आमा सासू बुहारी नहाल्नु है, नहाल्नु है, चिप्लिन्छ।
चुकुर नलगाई।
ल अहिले चाहिँ हामी यहाँनिर सासू बुहारी मिलेर यो झुरुम्पा फुलबोसो खानु लाग्दैछौँ।
उ त ढोकाले उसले थुनेको थियो होला।
यो चाहिँ राखेको चाहिन्छ पछिलाई। अनि अब चाहिँ कराही बसाउनेवालामा छौँ। अब हामी सासू बुहारी चाहिँ गर्ने। पानी परिरहेछ अनि आज चाहिँ कसो भएर आमा पनि अरिनु भइरहेछ। अनि साइला चाहिँ उतातिर हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। अनि बोसो चाहिँ यति धेरै छ, काट्दै लगाउँ है आमा।
चोक्टी चोक्टी।
यसरी यो चाहिँ कराही ततिनु पर्दैन, कराही ततिँदा चाहिँ आधी बिग्रिसक्छ है। अनि हामी चाहिँ लगाउँदैछौँ। छोरी चाहिँ सुतिरहेको छ, बाहिर चाहिँ पानी परेको परेको छ। गाडी दिन्छु है, यतापट्टि लगाउँ है आमा।
ठुल्ठुलो बनाउनु। चोक्टोसँग राख्ने होला नि त, किन
चोक्टा नराख्नु रे, झोल मात्रै राख्नु रे, चोक्टा खाने।
झोल मात्रै राख्ने?
हजुर ठुल्ठुलै बनाउँ न त्यसो भए है। यसलाई चाहिँ ठुल्ठुलो लाउँदा हुन्छ गाइस, किनभने यो चाहिँ खरिन्छ।
यस्तो रहेछ सुँगुर, अनि के उठ्नु सकोस्।
बोसो चाहिँ यस्तो छ गाइस, यस्तो होइन, यो त हेर्नु न यहाँ झन्
ल पर आगो बल्दैछ त, अघि फुकिदिरहेको थियो।
बल्दैछ, पाक्नु लागेको छ। नानी चाहिँ कहाँ राख्यो होइन,
अप्ठ्यारो हो कि के भएको
भट्टै देखिन्छ
त्यो भुइँमा नझारी जग्गा
होइन, अघि टाइममा झारेको
त्यति छ भने टिपेर लगाएको होला।
राम्रै छ।
यसो झोलमा रोटी पकाएर खानु ठिक राम्रो हुन्छ।
अँ कस्तो मिठो हुँदो रहेछ होइन। ल हाम्रो चाहिँ झोल पनि निकाल्ने बेला हुँदैछ। अनि आमाले झिक्नु हुँदैछ। पानी परिरहेछ बाहिर चाहिँ। यसरी निचोर्दै झिक्दै गर्नुपर्छ। अनि यो चोक्टा सुकेर चाहिँ सानो हुन्छ।
यसरी चलाउँदै झिक्दै गर्नुपर्छ झोल चाहिँ। ल अब चाहिँ म यहाँनिर चामल भिजाउनु लाग्दैछु। थोरै चामल चाहिँ हाम्रो यहाँनिर चाहिँ आफै क्यामराम्यान गर्दै गर्दैछु। अँध्यारो देखिरह होला, नगर्नु होला। यसको आधी कि धेर हुन्छ?
त्यसको आधी अलिक यो त फुलिन्छ चामल फेरि।
अब चाहिँ हामी यसलाई बनाउनु लाग्दैछौँ। यसको चाहिँ आधी यति भन्छ
अरू कति भए हुन्छ।
ल, यति लगाइदिउँ, धेर हुन्छ यो चामल चाहिँ फेरि फुलिन्छ कि, अनि त्यही भएर हामीले थोरै लगाइदिउँ। अब चाहिँ म यसलाई यहीँ धुनेछु। यसरी बाहिर चाहिँ पानी आउँदैछ यसरी। यता चाहिँ यो भर्खर मैले बोसो काटेको हो, अनि फोहोर नमानिदिनु होला। अनि यतापट्टि पनि यो बोसोहरू छ, यता पनि छुल्काउनु पर्ने हुन्छ। ल हाम्रो चाहिँ यति तयार भइसक्यो। यसलाई चाहिँ म यहाँनिर राखिदिनेवाला छु। ल हाम्रो यति भइसकेको छ। यता झोल यो चाहिँ यता झुम्पा यस्तो भइसकेको छ। यसरी खिच्नुपर्छ।
ट्र्याकको जोडले।
देखेको बोसो चाहिँ यति भइसकेको छ है खारेर। अनि ऊ त पर छ हौ झोल चाहिँ यहाँनिर चाहिँ यति भएको छ, यति छ चोटा चाहिँ।
दार्जिलिङ।
हाम्रो आइसमा चाहिँ यहाँनिर छ। अनि बाहिरतिर चाहिँ यसरी पानी परिरहेछ, यस्तो भइरहेछ। ऊ त माथितिर पानी पर्नु लागेको छ यतातिरै। बाहिर पनि मासु छुल्काएको। हामी दुईजना चाहिँ हामी आमा छोरी चाहिँ आमा बुहारी चाहिँ खान थाल्यौँ फेरि अलिकति। अरूहरूलाई चाहिँ हामीले राखिदिइरहेको छौँ कराईमा।
काम गर्नेहरू आएको। कति बेला लग्यो सिमेन्ट?
ल अहिले चाहिँ म मासु झिक्नु लागेको छु। अघि बिहान अघि छुल्काएको अनि झुरुम्पा चाहिँ हामीले बनाइसकेको छौँ। अब चाहिँ म यो मासु झिक्नुपर्ने हुन्छ। मासु छ, मासु यसरी पानी आएको है छ बाहिर चाहिँ गाइस, पानी परेको परै छ। अनि म चाहिँ यता त्यता गरिरहेको छु यसरी। बोसो गाइस, बोसो मासु देख्न सक्नुहुन्छ यसरी यस्तो छ। हाइट मासु त खतरा भएको छ हाइट मासु चाहिँ।
ल मासु त्यस्तो छ त देख्न सक्नुहुन्छ। मैले चाहिँ झिकिसकेँ, त्यहाँनिर एउटा बाँकी छ, त्यसलाई पनि झिक्ने छु।
ल हजुरहरू, यहाँ चाहिँ हामी मासु काट्दैछौँ। किन काटेको भन्दाखेरि चाहिँ यो मासु धेर हुन्छ, धेर भएको कारण बिग्रिने सम्भावना हुन्छ। त्यही भएर चाहिँ यो यसरी पिस पिस पार्ने, टुक्राउने, अनि टुक्राएर चाहिँ यसलाई हल्का भुटेर नुनहरू नहाली भुट्ने, अनि बट्टामा प्याक गरेर राख्ने, अचार टाइप बनाएर। त्यसरी राखेपछि चाहिँ बिग्रिँदैन, त्यही भएर हो।
सानो कुरा
अनि यहाँ निस्माले चाहिँ के गरेको छ भने यो चाहिँ भोलि पाहुनाको लागि खाना खानुको लागि रे, अनि यो चाहिँ मोमो खानुको लागि छुट्टाएको अरे।
है
त्यही हो। अहिले फलमासु टाइपको छ भने चाहिँ यहाँ राख्नु।
टाउको पनि उयो गर्नु पर्थ्यो रहेछ।
कानहरू छैन,
कान छ, छुल्काको भइसक्यो। कहाँ थियो है जिब्रो?
जिब्रो
जिब्रो पनि छ बाबा।
चिनहरू चाहिँ राखिराख्नु, जिब्रो कान पुछारहरू चाहिँ पोलेर खानुपर्छ। अनि आज चाहिँ घर यहाँनिर सबैलाई बोलाएर खाना खुवाउनु पर्ने छ। त्यही हो, खाना प्लस के के बनाइन्छ हेरौँ। म चाहिँ फेरि सानो कामले बाहिर निस्किनु पर्ने।
खेर नजाने कुरा खेर।
ठुल्ठुलै पिस बनाएको हजुरहरू, किनभने पछि अलिअलि झिक्दै पकाउँदै खाँदा तपाईँहरूलाई पनि स्वाद हुन्छ। त्यही भएर हेर्नु न, बोसो फेरि लास्टै बलियो बनाएर रहेछ निस्माले। सुँगुर चाहिँ चाकर धेरै गर्थ्यो क्या निस्माले। नखानु,
यो पोलेर खानु नि।
अहिले होइन, अहिले भरेतिर खाउँला। कान चाहिँ पोला नखाऊँ। अलिक हाल्नु त मासु यहाँ,
कहाँ?
यता मोमो खानेतिर पुग्दैन होला।
ल यहाँनिर चाहिँ मैले मासु काटिसकेको छु। अनि ऊ माथि चाहिँ अघि मैले खारेको त्यो बोसो झुरुम्पाहरू खानु हुँदैछ। अनि भाइले चाहिँ कान काट्नु हुँदैछ। अब हो त्यो कराईमा चाहिँ मैले यो मासु भुट्नु पर्ने हुन्छ। यो यसरी चट्ट लाएर यस्तो बनाएको छ।
यो चाहिँ कान पुछारे हजुरहरू, यो फोहोरै फोहोर देख्दै हुनुहुन्छ। अहिले भर्खरसम्म यो सबै ठ्याकठुक यता त्यता काम गरेको, अनि यस्तो भयो। यो चाहिँ अब खानु लाग्यो हामी चाहिँ।
नुन खाएको छैन त।
अझ भात पनि खाइएन गाइस बिहान।
पिरामा बस्नु न।
यो बाबुसँग खान्छ।
यहाँ बस्छु है।
यो चाहिँ गाइस कान पुछार, अनि यो चाहिँ पछिको लागि भुटेर राख्ने हो। आज परिवार सबैलाई भात खुवाउनु पर्ने छ यहाँ।
खाना खाऊ नि।
कस्तो मिठो है नानी? यता यताको खाऊ न तिमी। घर त कालो हुने भयो माथि त। अनि
ल हजुरहरू, यो चाहिँ पछिको लागि यसलाई भुटेर राख्नु लागेको छु बट्टामा हालेर।
I I
ल हजुरहरू, मासु हाल्दैछौँ हामी, यसरी हाल्छौँ मासु चाहिँ।
बोटुकोमा राख्नु न।
को भाइ
एकछिन न
जाऊ जाऊ बाबैसँग
बाबाको
यता जाऊ नानी।
अब म चप्पल लगाइदिनु। खाना पकाउनु भन्दैछु। अनि यो चाहिँ बिहान थोरै पकाएको थिएँ, हजुरहरूले माइन्ड नगरिदिनु होला कालो भयो भने। अनि अहिले चाहिँ म एक्लै छु। अनि नानी छ। नानी हेर्नु नभएको कारणले म चाहिँ एक्लै गर्दैछु, अनि त्यही भएर मैले चाहिँ यो धुइनँ, त्यसैले यसैमा लाउँदैछु। मासु उतार्ने बित्तिकै यो लाउनु पर्ने हुन्छ।
उताबाट ल्याऊ।
यसरी यहाँनिर चाहिँ उलाउने छु। हाम्रो मासु पनि बनिसकेको छ, अनि बुढो चाहिँ बाहिर काममा जानुभएको छ, त्यसैले मैले गरिदिँदैछु। अनि उहाँ आएपछि चाहिँ उहाँले नै गर्नुहुन्छ।
बाइस छु छु छु। छु छु छु। बाहिर हिँड यहाँ। यहाँ।
अहिले भर्खर चाहिँ भाइ आउनुभएछ र नानी बाहिर खेलिरहेछ। अहिले भर्खर चाहिँ आउनुभएछ। भाइहरू पनि काममा जानुभएको थियो, अनि नानी अघिसम्म चाहिँ थिएन, अनि अहिले भर्खर चाहिँ भाइ पनि आउनुभएछ। भइसकेको छ गाइस, मासु चाहिँ यस्तो भएको छ। अब चाहिँ म यसलाई उतारिदिनु पर्ने हुन्छ, अनि त्यहाँदेखि खाना बसाउँछु। यसलाई चाहिँ म यहाँनिर उतारिदिने छु, अनि यो चाहिँ बट्टामा लाउनु पर्ने हुन्छ। यसलाई चाहिँ एकछिन पर्खी सेलाउनु पर्ने हुन्छ, अनि चाहिँ सजिलो हुनेछ। भाइ, बाहिर गाग्री छ, थापिदिनु न। ल, यो चाहिँ मैले नघिनाइदिनु होला अघिसम्म चाहिँ, किनभने भाइ आउनु भएको थिएन, अनि मैले हतारमा त्यत्तिकै गरेको।
खै बाल्टी?
बाहिर छ, बाहिर बाहिर छ। अहिले चाहिँ भाइ आउनुभएछ र अनि 5 बजिसक्यो गाइस, अनि रात परिसक्यो, अनि अब यता त्यता पनि गर्नुपर्ने हुन्छ। गाग्रीमा हजुर, गाग्रीको चाहिँ फालिदिनु अनि ल्याइदिनु, थाप्दै गर्नु न, म ल्याउन आउँछु। ल, हाम्रो चाहिँ खाना पनि पाकिसकेको छ, सिटी लागिसक्यो, अनि अब चाहिँ यसलाई उतार्नु पर्ने हुन्छ। यो मासु चाहिँ यहीँनिर छ, अनि यो चाहिँ मैले बाहिर उसिनेको थिएँ। अब यसलाई पनि यहाँनिर राख्नुपर्ने हुन्छ यसरी। यसलाई चाहिँ म अलिअलि यसरी चिरेर राख्नेवालामा छु, किनभने चिरेर राख्यो भने चाहिँ सजिलो हुन्छ। यसरी गाइस। ल गाइस, यसरी राख्नुपर्ने हुन्छ है त्यसलाई चाहिँ।
ल हजुरहरू, यहाँ चाहिँ हाम्रो आन्द्राको परिकार पाक्दैछ। अनि यसमा चाहिँ चामलहरू लगाएर बनाएको छौँ हामीले। म चाहिँ त्यहाँ दाजुहरूलाई पर दाजु काठमाडौँबाट आउँदै हुनुहुन्थ्यो र ल्याउनु गइरहेको थिएँ। अनि यता चाहिँ निस्माले यहाँ अचार पिन्दैछ। यो अचार चाहिँ टमाटरको हो हजुरहरू। यता चाहिँ भाइले आगो लगाइरहेको छ चट्ट लाएर। यहाँ चाहिँ कसरी बनाइयो भनेर चाहिँ त्यो देखाइनँ मैले। यहाँनिर चाहिँ त्यही चामलहरू अनि मरमसला नुनहरू रक्तीहरू हालेर अनि आन्द्रामा दुईपट्टि कसेर बनाएर उसिनेको। अब यो पाकेपछि निकालेर यसलाई काटेर फ्राई गर्नुपर्ने हुन्छ। अनि खाना पनि बनाएको छ निस्माले। अब माथिबाट सबै झर्नुहुन्छ एकछिनमा खाना खानुलाई।
गिलो गिलो त भइरहेछ। ए
पाएको क्या, अब उतारेर काटेर पकाउने फेरि।
चामल त अलिक थोर भइगयो, चामल त अलिक थोर भइगयो।
त्यो एउटामा चाहिँ आथा नलगाए पनि त हामीले साह्रो थियो नि त है। अर्को हेरौँ न, यो थाम्नु त तपाईँ कस्तो कस्तो चिप्लेको त यो,
पाएको के पाएको।
गिलो गिलो छ।
ल हजुरहरू, यो चाहिँ भुँडी है, यसलाई चाहिँ हामीले छुल्काइसकेको छ दिउँसो। यो चाहिँ काटेर यसलाई पकाएर भुट्ने हो खानासँग खानुलाई। अनि आन्द्राहरू पनि छ, अरू सानो आन्द्राहरू पनि त्यतिकै छोडिदिउँ।
हुन्छ त्यतै होला है।
फोहोर गर्दै।
अहिले डिममै भित्र छ सँगै कतिमा यो कुटकुट गरेको छ। यसमा छिर्नु होला है।
ल हजुरहरू, आन्द्रा चाहिँ यसरी पाकेको छ। अब यसलाई काटेर फ्राई गर्नुपर्ने हुन्छ। ल हजुरहरू, यहाँ चाहिँ भाइले पुच्छर काट्दैछ। पुच्छर चाहिँ भुँडी पोलेको थियो हामीले। अनि यहाँ चाहिँ हामी यो आन्द्राको परिकारहरू अब काटेर यसलाई फ्राई गर्छौँ। त्यस पछाडि मात्रै अरू काम गर्नेछौँ, सब्जीहरू पकाउनेछौँ।
यो त अचानकै काट्नुपर्ने रहेछ।
यता यता काटौँ ल।
ल यो चाहिँ आन्द्राको परिकार, तर के भन्छ मजाले पाकेन जस्तो छ, पानी कम भयो क्या।
त्यो त्यसो यसो गरिदिउँ न खुकुरीमा।
लाग्यो।
म त आउँदैन।
हेलो।
आउँदैन मलाई त।
खै त लिन हो त्यस्तो। के चाहिँ यो पाखा त निस्क्यो, भित्रै छ अर्को कुखुरा त गएछ त धेरै।
होइन, ठुलो रहेछ त।
हो। हो क्या अहिले ए।
ल हजुरहरू, हामी चाहिँ पुच्छर खाँदैछौँ है, चट्ट लाएर।
लुच्चा।
अन्त यो आन्द्रा काट्दै चट्ट पिस पिस मसिनो बनाउनु पर्ने हुन्छ। कस्तो गिल्लो गिल्लो भयो यो मासु। यहाँ चाहिँ हाम्रो पोथीले बच्चा निकाले जस्तै छ है। भर्खर एउटा निकालेको रहेछ।
चिनेको छ हौ सबै।
अस्ति भर्खर बसे जस्तो लाग्थ्यो त ओथर।
माथि कति दिन बसेको अनि।
एउटा चाहिँ निकालेछ कितलास।
दुइटा ल्याउनु न भाइ।
ल है त, हम्फुले चाहिँ यस्तो तरिकाको भएको छ, हम्फुलेको डिजाइनहरू। यसलाई चाहिँ के भन्छ तपाईँहरू कमेन्ट गर्नु होला।
त्यही रहेछ। ए कालो यो होइन हौ यहाँको लागि।
ल हजुरहरू, चट्टसँगले चाहिँ पाकिसकेको अवस्था। अब हामी सब्जी बनाउँछौँ भातसँग खानुलाई। चाहिँ खनाएर नुन हालेको नि।
यो चाहिँ होइन, खाना खानुभन्दा अगाडि अचारसँग चुट्टै खाने हो क्या, त्यस्तो बनाएको।
यो परिकार चाहिँ यस्तो भइसकेको छ, हजुरहरू देख्न सक्नुहुन्छ। अब माथिबाट कतिखेर झर्नुहुन्छ यो। अनि आन्द्रासँग खाने चाहिँ यो टमाटरको अचार बनाएको छ यसमाले।
हो।
अरे
भोलि बच्चा निकालिदिन्छ खानु। ल बच्चा झिकेको उठिराख, भोलि अर्को पनि झिक्छ नि।
यो चाहिँ कस्तो हो?
भुटिसक्नु भएको हो त?
भुटेर सेलाइसक्यो। ल है हजुरहरू, आज सबै परिवारहरू एकजुट जम्मा हुँदैछौँ हामी।
जम्मा भइयो।
ओइ त्यो अन्डा बच्चा निकालेको हो क्या, छोडिदेऊ।
के हो?
यहाँ राख नि त। यहाँ ल्याएर राखिदेऊ न। हुन्छ अहिले। फेरि बच्चा मर्छ। आउन। अघि हामी नाचेको कसरी पो? बाबा हामी नाचेको कसरी नाचेको?
टिम्मादेखि सुरु टिम्मा।
थाहा
आउँदैछ है, म ढोक्नु भनेर बोरा टिप्पाले ढोके जतिकै बसेस् त हौ।
कसलाई नढोकिसकिकन।
मलाई ढोकेको।
ढोका मिल्यो।
यहाँ न मैले ढोकेको छैन। मलाई नढोक्ने।
बाई, कता हिँडेको है आज?
के हो त्यो?
केरा उछिनेर
खाजा दादा खाजा।
मोटाउनु पर्छ दाना।
मटन।
कति परिवारको छौँ आज। खतरा।
तपाईँ नाना भएकोपट्टि आउनु त।
भनेको सानै हो,
नै
मलाई देऊ न त।
हुन्छ शैली।
गएर आउनु त्यसो भए।
अचारमा सोध्दै।
मैले त खुवाउनु नि।
आपाले धेर खायो भने फेरि
धागो पनि छ हेरेर खाऊ।
कहाँ धागो जस्तै।
धागोहरू त खै, त्यो धागोले बाँधेको हुन्छ।
इसानी बच्चा।
खाएँ ल मैले चाहिँ।
उपरवाला के। ल हजुर, हामी चाहिँ यहाँनिर खान थाल्यौँ है।
आऊ सानी, तिमीलाई यहाँ छ।
हुँ?
बच्चा के को?
भाले पोथी। ल हजुर, अब यसो लिनु पऱ्यो त। जस जस यस्तो हुन्छ यो चाहिँ।
यहाँ हल्का ढिलाइ।
अलिक खारेन छ।
अचारै पर उठाइदियो। हामीले खुट्टालाई अचारै कतिखेर पर।
ए बाबा, चेस गर्नु रे यता।
बच्चा नि।
हजुर, देखेको है छोरी।
छोरी चाहिँ नखाने हजुरहरू। अब खाना खाने बेला भयो। हाम्रो चाहिँ खाना चाहिँ थोरै थोरै खाने हो आज। टन्न छौँ हामी सबैजना। भाउजूले खाना पस्किँदै हुनुहुन्छ, छोरी चाहिँ यता।
दाइहरू यता हुनुहुन्छ।
चिनी हाल, चिनी हाल, चिनी हाल।
ल बस्नु भाउजू।
नानीले उ त्यहाँनिर जगमा पानी।
चाहिँ बोसो चाहिँ होइन खासै।
बोसो त पकाएको।
बिचरा गीतै नै हल्ला यस्तो भइरहेको।
ल यता हाम्रो भतिज र भाउजू। ओ भतिज, किन कराएको?
अब माम खानुपर्छ यहाँ बोसो।
यो तल झर। के हो?
के पनि होइन हौ। जुठो खाउनु हुँदैन।
दाईको बसाइ चाहिँ यस्तो हुन्छ गाई चाहिँ। निउ खोज्दैछ है भतिजले।
चम्ची।
आम्मा। ल ल लिउँ खोर्सानी होला भाउजू, हेर्नु है माथि।
ल
ल्याउ त लाउनु।
यो मलाई अलिकति उयो अर्को छ अचार।
लिनु है भाउजू, लिनु है, नहाँसी। भाउजू हाँस्नुभयो धेर। चटनी।
नआत्तिनु खाऊ है, अड्काउला।
दाजु भाउजू टाढो टाढो बसेर है के भात नरुचेको।
नरुचेको होइन, अहिले उठाइदिन्छु।
ल भाउजू पनि खानु खानु न, पस्किहाल्नु न, निन्द्रा लागिसक्यो होला। हजुर मासु थाप्नु मन पर्दैन भाउजू?
खाऊ न।
हजुर खानु न।
मनपर्छ। नकराउ न ल, नकराउ नकराउ ल, म दिइहाल्छु भोलि।
खान्छ छैन।